गुरुले गएर चाहिँ नि त्यो आगोको डामा नि मार्नुहुन्छ।
हजुर।
अनि अब हामीहरूलाई चाहिँ त्यो पहेँलो त्यो बेसारको त्यो ऊ चाहिँ नि दलिनुहुन्थ्यो होइन, अनि गरिदिनुहुन्थ्यो।
हजुर।
र उहाँले चाहिँ नि पहिला देउता बोलाएर तिमी जान सक्छौ सक्दैनौ, के हो त यो चाहिँ नि कस्तो छ के छ भनेर सोध्नुहुन्थ्यो। अनि जाँदाखेरि म सक्छु भनेर भनेपछि उहाँले चाहिँ लिएर जानुहुन्थ्यो र हामीलाई चाहिँ नि 72 दिनसम्म तपाईँको वायुकुल देवता उतार्न समय लाग्यो। त्यतिखेर हामीलाई लसुन प्याज पनि खान दिनु भएन, एक छाक खान दिनुभयो, हामी रोटीको भरमा पनि बस्यौँ।
हजुर।
तर मैले त त्यो वास्तवमा भन्नुपर्दाखेरि एक छाक पनि मैले फलफुलको भरमा 72 दिनसम्म बसेर उ गरेको हो त्यो।
यो हो कुलको धामीसँगको संवाद कार्यक्रम।
विश्वको कुलधामी एक हौँ, जय होस् टिभीमा जुटौँ। दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि जहाँ कि तपाईँहरूमाझ कुलधामी, वायुधामी, मातापिता, भक्तजन, बिमारीसँगका संवादका कुराकानीहरूदेखि लिएर प्रत्यक्ष झलकका दृश्यहरू पनि यथागत रूपमा अवगत गराउँदै उपस्थित भइ नै रहेको छु। त्यसै गरेर जहाँ कि आज हामी सामु कुलको धामी निरोज कार्कीज्यू स्वयं उपस्थित हुनुहुन्छ। के छ त उहाँको पूजा विधि तरिका, कसरी गरिरहनु भएको छ त कुल पूजा? कुराकानीलाई धेरै नलम्बाइकन हामी सिधै उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जय टिभीमा।
जय होस्।
के छ, आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
को बसोबास?
मेरो काभ्रेस्थली तारकेश्वर नगरपालिका वडा नम्बर 2 हो।
अहिले हाल हजुर केमा व्यस्त हुनुहुन्छ?
म होटेलमा जब छ मेरो, म कुकिङमा काम गर्छु।
कुलको पूजा चाहिँ कसरी गरिरहनु भएको छ?
अब हामीले चाहिँ नि बुद्ध जयन्तीको दिन हामीले चाहिँ नि कुलको पूजा परम्परादेखि हामी यो चाहिँ नि सुधार कार्कीको धित्रकोशिला गोत्रको सुधार कार्कीको चाहिँ नि हामीले बुद्ध जयन्तीको दिन पूजा गर्ने गरेको छौँ। अब कोही मान्छेले चाहिँ बुद्ध जयन्तीको दिन चाहिँ नि बलि कसरी कुलको पूजा हुन्छ पनि भन्छन् मान्छेहरूले, तर बुद्ध भनेको पछि जन्मेको र हाम्रो कुल भनेको त्योभन्दा पहिल्यै जन्मे भएको हुनाले चाहिँ नि हामी कुलको पूजा चाहिँ नि बुद्ध जयन्तीको दिन गरिन्छ। हामी चाहिँ नि अघिल्लो दिन नुहाइधुवाइ गरी कपाल खबरेर एक छाक खाएर हामीले त्यो दिन चाहिँ नि चोखो नितो गरी बसेर बेलुका हामीले आफ्नो कुलको वायु देवताहरू, इष्ट देवताहरू, सबै देवताहरूलाई बोलाएर पूजाको समय सबै सोधेर हामीले चाहिँ नि त्यसरी अनि कुलको बलि चाहिँ नि हामी पर्साउने काम बेलुका गरिन्छ र अनि भोलिपल्ट कति बजेको साइड हुन्छ भनेर हामीले अनि भोलिपल्ट बिहान कुलको बुद्ध जयन्तीको दिन अनि हामी चाहिँ नि त्यतिखेरको साइड जुलाएर अनि हामी चाहिँ मन्दिरमा हामी चाहिँ नि बाजागाजासहित धामी बसेर हामीले कुलको पूजा गर्नु गइन्छ।
कुलको पूजा चाहिँ कति कति समय अवधिमा हुन्छ?
हामी चाहिँ 2 वर्षको फरकमा हुन्छ। एक वर्ष चाहिँ नि हामीले बलि पूजा गरिन्छ, एक वर्ष चाहिँ नि हामी चाहिँ नि शिला पूजा गरिन्छ। त्यो शिला पूजा गर्दा चाहिँ नि हामी खिर बाबर चढाएर पूजा गरेर धामी चाहिँ हामी बस्दै जान्छौँ। तर हामी त्यो दिन चाहिँ घरहरू घुमिँदैन। कुलको पूजा गर्दाखेरि चाहिँ हामी चाहिँ नि 45 घरसम्म हामी चाहिँ नि यो सुधार कार्कीको एकै ठाउँमा पूजा गर्ने ठाउँ चाहिँ हामी चाहिँ नि 4500 घर चाहिँ नि हामी त्यो कुलको पूजा बुद्ध जयन्ती दिन कुलको पूजा गरेको दिन चाहिँ नि हामी सबैको घरमा घुमेर 3 चोटि घुमेर हामीले चाहिँ नि बत्ती खाएर निस्किन्छौँ। बेलुका राति 2-3 पनि बज्छ त्यो दिन चाहिँ नि।
हजुर, पूजा गर्नका निम्ति हजुरहरू 45 घर हुनुहुन्छ दाजुभाइ।
हजुर।
उहाँहरूमा चाहिँ कसैमा जुठो सुतक परिहाल्यो भने चाहिँ कसरी गरिन्छ कुलको?
हामी जुठो सुतक पऱ्यो भने चाहिँ त्यो हामी गरिँदैन। अब अर्को कि मुक्सिरमा गरिन्छ कि भने अर्कै वर्ष हामी चाहिँ कुरेर गरिन्छ।
अनि कुलको धामीलाई नै पर्यो भने?
कुलको धामीलाई पऱ्यो भने त हामी एक वर्षसम्म त झन् त्यो गरिँदै गरिँदैन, त्यो
एक वर्षसम्म कुलको पूजा गर्न पाइएन।
पाइएन।
कुलको नाम के हो?
हाम्रो चाहिँ नि 12 मष्ट कुलदेवता भान्जाको 12 भान्जा भनिन्छ हामीले चाहिँ नि 12 भान्जा।
भान्जाको? कुलदेवता आउँदाखेरि कुलदेवताको गहना स्वरूप पनि लिन्छ झाडी चम्मरहरू, यसको अर्थ चाहिँ के होला गुरुदेव?
हजुर। अब हाम्रो चाहिँ नि तपाईँको कुलदेवता आउँदाखेरि चाहिँ हाम्रो चाहिँ नि गहना चम्मरहरू लाएर उ गर्नुपर्ने भएको हुनाले धोती पाटा कसेर बस्नुपर्ने भएको हुनाले चाहिँ हाम्रो चाहिँ नि धोती रुमाल सबै गरेर चम्मर लिएर 108 रुद्राक्षको माला घन्ट घमारा लाएर गरिन्छ हामीले चाहिँ नि।
कुल पूजा गर्दाखेरि चाहिँ धामीले पालना गर्नुपर्ने नियमहरू के के छन्?
पालना गर्नुपर्ने नियमहरू चाहिँ तपाईँको अब चोखो नितो त एउटा भइहाल्यो। अब त्यहाँ चाहिँ नि हाम्रो कुलको मन्दिरमा चाहिँ नि अरू कुटुम्बको मान्छेहरू आउनु भएन।
अब भान्जा भान्जी चाहिँ नि त्यो कुलदेवताको मन्दिरमा आउनुभयो, अरू चाहिँ नि आउनु भएन। र बिहे गरेको दिदी बहिनीहरू पनि त्यो ठाउँमा चाहिँ नि आउनु भएन, भान्जाको त्यो प्रसाद पनि खानु भएन। र अनि त्यो कुलको बलि चढाउँदाखेरि आइमाई केटी अरूले चाहिँ नि हेर्नु भएन। त्यो चाहिँ नि हामीले चाहिँ त्यसरी गरिन्छ।
हजुर
पहिला पूजा गर्दाखेरि हामीले चाहिँ होम हवन गरेपछि मात्र बलि दिने कार्यक्रम गरिन्छ।
हजुर। यदि कुलको धामी चाहिँ अब युवा नै हुनुहुन्छ, युवालाई कुलको धामी आउनुभयो र अथवा कामको सिलसिला भनौँ अथवा रोजगारको सिलसिलामा उहाँ विदेश जानु पर्यो भने चाहिँ त्यो कुलको पूजा कसरी हुन्छ त यहाँ?
अब हामीले चाहिँ नि कुलको पूजा त्यसरी चाहिँ अब अहिलेसम्म त त्यस्तो परेको छैन। हामीले विधि अब कोही एकजना मेरो हजुरबा पनि बित्नुभयो, त्यहाँ जाँदाखेरि चाहिँ नि हामीले शिला पूजा गर्दाखेरि झन् सबैलाई दुःख भएको हुनाले हामीले यो उतार्यौँ।
हजुर हजुर।
अब अहिले पनि अनि हामीले चाहिँ नि यो अब कोही बाहिर जाने गर्दाखेरि चाहिँ नि पहिलो र दोस्रो धामी लिने कुलदेवताको भन्ने चलन थियो। अब अहिले कुलदेवताले चाहिँ नि दोस्रो धामी लिनुभएको छैन, लिनु त भएको छ, तर देवी आएको आङबाट चाहिँ नि म बलि खाँदिनँ, देवीले खाइरहेको ठाउँमा भन्नुभएको छ। र उनी त्यस्तै आपत परेको बेला चाहिँ देवीको अङ्गमा आउनुभएको छ र त आउनुभएको छैन। अब अर्को अङ्ग लिने भन्ने चाहिँ नि ऊ भएको थियो र हाम्रो गुरुले पनि त्यो लिनैपर्छ भन्नुभएको छ। र एउटा धामी नभए दोस्रो धामीले खाने, दोस्रो धामी नभए पहिलो धामीको उसबाट पूजा गर्ने भन्ने चलन छ हाम्रो पहिलेदेखिको चाहिँ नि।
हजुरको गुरु को हुनुहुन्छ?
हाम्रो सुरेश कुमार राउत।
हजुरलाई देवता कति वर्ष समय अवधिमा आएको थियो?
मलाई 15 वर्षको उसदेखि आएको हो।
हजुर
हामीलाई चाहिँ नि 72 दिनसम्म तपाईँको वायु कुलदेवता उतार्न समय लाग्यो। त्यतिखेर हामीलाई लसुन प्याज पनि खान दिनु भएन, एक छाक खान दिनुभयो, हामी रोटीको भरमा पनि बस्यौँ।
हजुर
तर मैले त त्यो वास्तवमा भन्नुपर्दाखेरि एक छाक पनि मैले फलफुलको भरमा 72 दिनसम्म बसेर उ गरेको हो त्यो चाहिँ।
हजुर। जहाँ कि 15 वर्षको त्यो समय अवधिमा हजुरलाई कुलदेवता आइसक्नु भएपछि चाहिँ त्यो पहिलोचोटिको अनुभव चाहिँ कस्तो भएको थियो त? त्यति सानो उमेरमा देवता हजुरको शरीरमा चढ्दाखेरि अथवा गाउँ टोल बस्ती छरछिमेकको भनाइहरू के थिए त?
अब गाउँमा त त्यति म चाहिँ नि 1-2 वर्षपछि, मलाई देउता आएको 2 वर्षपछि म निस्केको हो।
हजुर
खास भनौँ त्यतिखेर चाहिँ नि थाहा थिएन, मेरो बुवा चाहिँ जानुहुन्थ्यो यसो उसमा। अनि अब मलाई चाहिँ नि त्यतिखेर आउँदाखेरि मलाई सुतेको ठाउँमा चाहिँ नि तपाईँको लो लो कम्पा दिएपछि अनि म हजुरबुवासँग सुत्थेँ त्यतिखेर।
हजुर।
अनि हजुरबुवाले चाहिँ नि यसलाई के भयो भन्दाखेरि मेरो बुवालाई चाहिँ नि जल्पा देवी आउनुभयो र उहाँले आएपछि चाहिँ नि दक्षिणकाली आउनुभएको हो। उहाँलाई चाहिँ नि उठाएर चाहिँ नि यसरी चाहिँ नि चुल्हामा चाहिँ नि चोखो नितो गरेर त्यहाँ पोतपात पारेर त्यहाँ लैजा भनेर भन्नुभयो। र अनि पोतेपछि उहाँले चाहिँ नि कैरन दिनुभयो, म दक्षिणकाली हो, मैले यति वर्षमा म आउँछु भनेको थिएँ, म आएको हो भनेर भन्नुभयो उहाँले चाहिँ नि। त्यसपछि चाहिँ नि अनिखेरि तिमी सत्यको रहेछौ भने म तिमीलाई चाहिँ नि आगो दिन्छु, तिमी हो कि होइन भनेर देवीले भन्दाखेरि उहाँले चाहिँ नि आगो बालेको त्यो गोल लिएर आएर मेरो हातमा राखिदिनु भयो। त्यतिखेर राख्दाखेरि चाहिँ नबोलेपछि चाहिँ तिमी सत्यको रहेछौ भन्नुभयो र मलाई त्यो अर्को पूर्णिमा आउँदाखेरि मलाई चाहिँ नि बत्ती खुवाउनु भयो 7 जोरको दक्षिणकालीलाई त्यसरी खुवाउनु भयो। त्यसपछि अनि त्यो जल्पा देवी पनि तिमी आएको आङमा म पनि आउँछु भनेर अनि आउनुभयो।
त्यो आगो राख्दा पनि नपोलेको चाहिँ कसरी त, किन होला? अथवा हातमा त्यो पछि देवता गइसकेपछि पनि केही थियो कि थिएन, के थियो त?
त्यो गर्दा केही पनि थाहा भएन मलाई चाहिँ नि।
देवता आउँदा त भएन, तर देवता रोकिसकेपछि
देवता रोएपछि त्यो मेरो हात केही पनि भएन, जस्ताको तस्तै थियो। हजुर, मलाई थाहा भएन त्यतिखेर।
हजुरलाई चाहिँ थाहा भयो कि भएन त? देवताले छोडेपछि पनि भएन?
अनि त्यो अब यो आगो राखिदिएको छ भन्ने पनि थाहा भएन। पछि चाहिँ नि बुवाले र अब मम्मीले भन्नुभयो र थाहा पाइयो।
हजुर, आगो भनेपछि हजुरको हातमा आगो राख्दा पनि केही पनि गरेन?
हजुर भएन।
त्यो आगो बलेको पो थिएन कि घुम्नु मात्रै थियो कि?
अब त्यो त अब अरूलाई उ गर्दाखेरि चाहिँ नि अब थाहा थियो होइन, अब आफूलाई गर्दाखेरि चाहिँ त्यो चाहिँ थाहा भएन।
हजुर हजुर हजुर।
हेर्नु अब आफै हेर्नु दिएको थिएन, त्यो चाहिँ थाहा भएन।
यो कति वर्ष समय अवधिको कुरा हो?
यो त तपाईँको 55 सालको कुरा हो,
55 सालको कुरा। हजुर कति वर्ष हुनुहुन्थ्यो?
म 15 वर्षको।
हजुर, 15 वर्षको त्यो समय अवधिमा जुन कि हजुरको हातमा आगो राख्दा पनि नपोलेपछि चाहिँ भोलिपल्ट उज्यालो भइसकेपछि हजुरलाई के महसुस भयो त?
हजुर,
मलाई त अचम्मको शक्ति प्रकट भएछ जस्तो लाग्यो कि के लाग्यो त?
अब त्यही दिन चाहिँ तपाईँको मलाई त तपाईँको बिहान उठ्दाखेरि चाहिँ नि मेरो अब मुखै चाहिँ तपाईँको एकदमै अर्कै ऊ भयो भन्नुहुन्थ्यो होइन, ऊ भयो यो त एकदमै ऊ खुसी छ, एकदमै ऊ छ भन्ने भयो होइन।
हजुर
त्यसपछि पनि मलाई मेरो बुवा मम्मीले तपाईँको त्यस्तो प्याज पनि नहालिकन 7 दिनसम्म केही पनि खान दिनु भएन उहाँले, त नुहाएरै उ गर्नुपर्छ भन्नुभयो, नुहाएर बस्यो।
हजुर
त्यसरी गऱ्यो। म त्यतिखेर चाहिँ तपाईँको 7 क्लासमा पढ्दै थिएँ। म 2 वर्षपछि म दिवालीमा अनिखेरि गएँ। मलाई त्यतिखेर चाहिँ मेरो अङ्कलले यसलाई देउता आउँछ, यसलाई पनि बोलाएर चाहिँ अब नचाएर लिएर जानुपर्छ भनेर भन्नुभयो।
हजुर
त्यसपछि ल अब यसलाई पनि देउता बोलाउनु पर्यो भनेपछि कुलदेवतासँग ल दक्षिणकाली बोलाइदिनुपर्छ भनेर मेरो अङ्कलले भनेपछि अनिखेरि त्यहाँ मलाई बोलाउनु भयो। मेरो बुवालाई जल्पा देवीले पनि बोलाउनु भयो, ल आऊ भनेर बोलाएपछि त्यतिखेर जाँदाखेरि मेरो एकजना गाउँको अङ्कलले मलाई चाहिँ तपाईँको यत्रो एक मुठो बत्ती तपाईँको त्यति चाहिँ अलिकति होस चाहिन्छ त्यतिखेर चाहिँ नि तपाईँको बालेर दिँदाखेरि मेरो हातमा परेपछि चाहिँ थाहा भएन।
हजुर।
त्यतिखेर बाल्दाखेरि चाहिँ नि यति नै मुठो चाहिँ दिँदाखेरि त्यो चाहिँ नि खाएको चाहिँ नि गरेपछि यसलाई चाहिँ पक्का देउता आएछ भनेर त्यो अङ्कलले पनि मलाई भन्नुभएको थियो कि म चाहिँ नि पुजारी अब भनौँ न पुजारी नै हुनुहुन्थ्यो, बत्तीहरू खुवाउने हुन्थ्यो। अनि उहाँले चाहिँ नि यसलाई आएको छ कि छैन भनेर चेक गर्नको लागि त्यति ठुलो दिनुभयो कि अरूले चाहिँ नि एक एक झोर दिनुहुन्थ्यो भनेदेखि चाहिँ मलाई चाहिँ मुठै दिनुभयो उहाँले।
अनि त्यो यदि हजुरलाई कुलदेवता नआइकन अरू नै देवता आएको थियो भने त्यो खण्डमा चाहिँ के हुन्थ्यो त?
अब त्यो अब कुनै अरू देउता आएको भए चाहिँ पोल्थ्यो,
पोल्थ्यो, तर हजुरलाई पोलेन।
पोलेन।
हजुर। यो जुन यो बलि दिने खली दिने चलनहरू छ कुलधामीलाई पक्का बनाउनको लागि पनि भनेर भनिन्छ, तिनचोटिमा पनि केही भएन।
हजुर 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 भयो। गुरुले गएर चाहिँ नि त्यो आगोको डामा मार्नुहुन्छ।
हजुर
अनि अब हामीहरूलाई चाहिँ त्यो पहेँलो त्यो बेसारको त्यो ऊ चाहिँ नि दलिनुहुन्थ्यो होइन, अनि गरिदिनुहुन्थ्यो।
हजुर
र उहाँले चाहिँ नि पहिला देउता बोलाएर तिमी जान सक्छौ सक्दैनौ, के हो त यो चाहिँ नि कस्तो छ के छ भनेर सोध्नुहुन्थ्यो। अनि जाँदाखेरि म सक्छु भनेर भनेपछि उहाँले चाहिँ लिएर जानुहुन्थ्यो। र अनि पहिला गुरुले गएर डा मारेपछि पहिला गुरु त्यो आगोमा जानु भएपछि अनि अरूलाई लिएर जानुहुन्छ।
हजुर। उहाँलाई नपोलेपछि, त्यसो भएदेखि त गुरु जाँदाखेरि नपोलेपछि त हजुरहरू चेलाचेली जाँदा पनि पोलेन, अनि अन्य भक्तजन जाँदा पनि त नपोल्नु पर्ने हो नि त।
हजुर हजुर हजुर। होइन, त्यो त अब कोही त हामीहरूलाई पोलेको पनि देखेको छ। हजुर,
भनेपछि धामीहरूलाई पोल्छ पनि।
पोलेको पनि छ। हजुर, त्यो चाहिँ नि अब हजुरलाई भन्नुपर्दाखेरि मेरो उसमा चाहिँ नि मेरो आफ्नै गाउँ आफ्नै यो बिन्द्र भाइमा हाल्दाखेरि चाहिँ नि पोलेन।
हजुर
र हामी चाहिँ नि यही सुरेश कुमार राउत मेरो गुरुले लिएर जाँदाखेरि तपाईँको नारायण थानमा लिएर जाँदाखेरि अब एउटा वृद्ध आमाले भनौँ अब उहाँहरूको चाहिँ नि दुईवटा खड्का परिवार चाहिँ नि के अरे तपाईँको खोलावारी र खोलापारी बस्ने रहेछन् हेर्नुहोस्।
हजुर हजुर
अनि एउटा खोलावारीले मान्यो भने खोलापारीले नमान्ने रहेछ। त्यस्तै भएर चाहिँ त्यहाँ पुलिसहरू पनि बोलाइएको थियो त्यो दिन खलिहाल्ने दिन।
हजुर।
अनि एउटा आमा बुढी नै मान्छे भनौँ तपाईँको 60-70 वर्षकै हुनुहुन्थ्यो होला, उहाँले किला र पैसा हालिदिनु भयो। त्यतिखेर हामी सुतिरहेको थियौँ, अब बेला भएको छैन भन्दाखेरि त्यहाँ गएर चाहिँ नि सबभन्दा पहिला त्यो किला निकाल्ने म र मेरो वायुको धामी हाम्रो इन्द्रबहादुर वायु भन्ने थियो, उहाँले गएर झिँगा ल्याउँदाखेरि मलाई चाहिँ नि पोलेन, मैले चाहिँ नि पैसा निकालेर लिएर आएँ। र उहाँले चाहिँ किला निकाल्दाखेरि चाहिँ उहाँ त्यो प्लास्टिक पनि रहेछ, उहाँलाई चाहिँ खुट्टामा पोल्यो एउटा त्यहाँ छ। र अनि त्यहाँको धामीहरू जुन उनीहरूकै त्यो खड्का परिवारका गोत्रको त्यहाँ हालेको चाहिँ नि उनीहरूको चाहिँ दुई तिनजनालाई पोल्यो त्यहाँ एउटा त्यो आफैले।
त्यो पोलेको चाहिँ किन होला?
अब त्यो चाहिँ अब सच्चा अब देउता नआएर भनेर भन्नुभयो पछि चाहिँ नि उसले चाहिँ छल गर्यो भन्ने कुरा आयो, त्यहाँ एउटा भयो।
हजुर हजुर
अनि अर्को तपाईँको यहाँ साखु इन्द्राणीमा जाँदाखेरि चाहिँ नि हाम्रो चाहिँ नि गुरुले र अब अरू गुरुले पनि गरेको देख्दाखेरि चाहिँ नि तपाईँको यो 108 भारीको त्यो उ गरेपछि बलिसकेपछि त्यसको त्यो जुन भुङ्ग्रो हुन्छ नि आगोको, त्यो दुईवटा एउटा वायु र कुलदेवतालाई र वायुलाई भनेर छुट्टै बनाउनु हुन्थ्यो क्या।
हजुर
गर्दाखेरि चाहिँ बनाउनु भन्न लाग्दाखेरि त्यो आगो बलिरहँदाखेरि एउटा चाहिँ राम्रो बल्यो भने एउटा नराम्रो बल्यो हेर्नु होइन।
हजुर
त्यो नगर्दाखेरि चाहिँ एउटा कुलको चाहिँ राम्रो बलेर गयो र त्यो तपाईँको कसैलाई केही पनि भएन। वायुको गर्दाखेरि गुरु पनि त्यहाँ जानलाई अलिकति हचकचाउनु भयो।
हजुर।
त्यति गर्दाखेरि मेरो कुलदेवता धामी र तपाईँको हाम्रो वायु हामीहरू गएर त्यसलाई चाहिँ नि उ गरेर गर्दाखेरि एकजना त्यहाँकै तपाईँको 12 भान्जा भन्ने धामीलाई चाहिँ नि पोल्यो, उसको चाहिँ नि अलिकति तल यो खुट्टाको उनी पोलेको छ, त्यो चाहिँ छाले गयो।
खुट्टाको उस छाले गयो।
हजुर, हो, देवता आएको रहेनछ भने उसलाई पक्कै पनि तपाईँको त्यो आगोले पोल्छ।
हजुर
त्यो चाहिँ म चाहिँ 100% म चाहिँ विश्वास गर्छु त्यसमा चाहिँ नि
हजुर। भनेपछि कुलको धामी पक्का गराउनको लागि चाहिँ हजुरहरूको वंशमा चाहिँ खली अथवा बत्ती खुवाउनै पर्छ, नत्र प्रमाणित गर्न सकिन्न।
खुवाउनै पर्छ। हजुर, प्रमाण हामी गर्न सक्दैनौँ। माताहरूले त पक्कै खलीहरू त खाँदैनन्, उनीहरूलाई चाहिँ सोधेर कहाँ के भनेर उसको देवताको कुन शिर कता छ, दक्षिणकाली आयो, दक्षिणकाली आमा आयो, उनलाई कसरी आयो त, अनि उनको आमा कहाँ बस्छिन्, उनका छोरीहरू कतिवटा छन्, उनका दिदी बहिनी कतिवटा छन् दक्षिणकालीको, त्यो हामी सबै चाहिँ नि पहिरन पहिरन लिएर सोधिन्छ।
हजुर कुलले आएका हुन् भनेर चाहिँ कसरी थाहा हुन्छ त?
अब कुल आएको भनेपछि त तपाईँको हामीले कुलको एउटा पहिला सुरु त नामै सोधिन्छ, त्यसपछि चाहिँ नि कहाँबाट कुन ठाउँ पहिला कुन वंशबाट आयो, कुन कतिवटा दाजुभाइ थियो भनेर हामी चाहिँ त्यसरी सबै सोधेर उ गरेर गरिन्छ।
हजुर। कुल पूजा गर्नको लागि चाहिँ धामीले गर्नुपर्ने नियमहरू चाहिँ के के छन् त?
अब कुल अब हामीले चाहिँ नि एउटा बेला राखिदिनु भएको छ, कुलले चाहिँ हामी बोलाएर जाने, कुलले चाहिँ नि तपाईँको यतिखेरको साइड भनेर जुराउने सबै चाहिँ नि अब हामीले गुरु बोलाउँछौँ तपाईँको त्यो होम हवन गर्नको लागि। अनि तपाईँको त्यो समयमा बलि खाने समयमा हामीले चाहिँ नि बोलाएर त्यो समयमा हामीले खुवाउँछौँ, उ गर्छौँ। पहिला चाहिँ नि हामीले होम हवन गरिसकेपछि उ गर्छौँ। अनि सबै चाहिँ नि सोध्ने उ गर्ने पूजाको त्यो सबै उ गर्ने चाहिँ नि हाम्रो पुजारीले गर्नुहुन्छ। पहिला चाहिँ नि हामीले तपाईँको सबै पहिला पूजा गरेर उ गरेपछि मात्र हामी अनि होम हवन गरिसकेपछि मात्र तपाईँको बलि खुवाउने काम गरिन्छ।
हजुर, हामी कार्यक्रमको अन्तिम अन्तिम श्रेणीमा पनि आइसकेका छौँ र जयस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरू धार्मिक अनि मनकारी पनि हुनुहुन्छ।
हजुर,
उक्त जयस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ मलाई चाहिँ नि म आफूले हेरेको हुनाले चाहिँ नि मलाई चाहिँ नि एकदम राम्रो लाग्छ र यहाँ आएर चाहिँ नि नसिकेको हामीले कुलको पूजा गर्न पनि कति कुरा हामीले विधि पनि जानेको छैनौँ। यो वास्तवमा भन्नुपर्दा त्यो सिक्नको लागि पनि यो एकचोटि चाहिँ नि जय होस् टिभी चाहिँ नि हेरिदिनु होला भन्ने चाहिँ नि मेरो चाहिँ हामीले पूजा गर्ने मात्र भनेर हुन्छ, त्यसको विधि हामीलाई पनि अझ पनि पुरा थाहा छैन।
हजुर हजुर हजुर
हेर्नुहोस्, त्यो भएको हुनाले चाहिँ यो सबै सिक्नको लागि उ गर्नको लागि चाहिँ नि हामीले यो कुलको धामीहरूले वायुको धामीहरूले चाहिँ नि हेर्नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। वर्षी 2083 साल 1 गतेदेखि 5 गतेसम्म वैशाख महिनाको भव्य अनि सभ्य रूपमा कुलधामी वायुधामी सम्मेलन कार्यक्रम पनि जयहोस् टेलिभिजन द्वारा आयोजना गरिँदैछ।
हजुर,
यो कार्यक्रममा हजुर उपस्थित हुनुहुन्छ कि हुनुहुन्न?
म हुन्छु।
अन्य भक्तजनलाई के भन्न चाहनुहुन्छ?
अरूलाई पनि मैले चाहिँ नि यहाँ चाहिँ नि यस्तो छ हाम्रो चाहिँ नि एकचोटि चाहिँ नि हजुरहरू चाहिँ त्यहाँ जानुपर्छ भनेर चाहिँ मैले चाहिँ सल्लाह दिएर लिएर आउँछु भनेर उतारिसकेपछि मैले बिन्द्र भाइको पनि मैले यो कुलको धामी भएको नाताले चाहिँ नि रक्षा गर्नुपर्छ र कुनै अप्ठ्यारो पऱ्यो भने कुलमा पर्दाखेरि मैले रात दिउँसो नभनी पनि जानुपर्छ भन्नको लागि यसको लागि सिक्नको लागि पनि मैले कुललाई यो मेरो कुल देवतालाई चाहिँ नि बलियो र ऊ गर्नको लागि चाहिँ एकदम शक्ति दिनको लागि भने पनि म आउनुपर्छ भनेर चाहिँ म भन्दछु।
हजुर, अन्तिममा मैले सोध्न छुटाएका केही प्रश्नहरू र हजुरका मनमा लागेका केही कुराकानीहरू छन् भने प्रश्न पारिदिनुहोस् न।
अझ पनि मैले अलिकति चाहिँ नि उ गर्दाखेरि चाहिँ नि अब यो वंशहरू कुलको अब जस्तो यहाँ अब हामी चाहिँ नि 12 भाइ भनेर मानिन्छ भनेदेखि यो हामी यहाँ अब हाम्रो गुरुले चाहिँ नि 18 भाइ र 12 भाइ भनेर दिनुभएको छ होइन।
हजुर हजुर हजुर
यो उहाँले चाहिँ जहिले पनि त्यो भन्नुहुन्छ नि त होइन।
हजुर।
हामीले 12 भाइको नाम र 12 भाइ कसरी मान्ने र 18 भाइ कुलदेवता कस्तो वंशले मान्ने र कसरी उ गर्ने त्यो चाहिँ नि यस्तो खुलस्त रूपमा एउटा किताबमा छापेर सबै हेर्न पाइयो भने चाहिँ राम्रो हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ।
यो विषयमा हजुरलाई चाहिँ जानकारी छ कि छैन?
यसमा चाहिँ मलाई अलिकति त्यति चाहिँ थाहा छैन, त्यति मात्र हो।
हजुर
अब देवता आफूलाई ऊ आएको बेला त सबै भन्छ, तर यो चाहिँ सबै थाहा नभएर हामीलाई हाम्रो आफ्नै गुरुले पनि यो लेखेर नदिएको हुनाले चाहिँ यसमा चाहिँ मलाई आफ्नो गुरुबाट पनि अलिकति चित्त दुखाइ छ।
भन्नुहुन्छ। हजुर हजुर। जहाँ कि जयोस् टेलिभिजनबाट अबको केही महिनामा पनि हुनसक्छ कुलधामीको किताब पनि आउँदै हुनुहुन्छ र केही समयमा प्रकाशन पनि हुनेछ। यो विषयमा हजुरलाई त हामी यथागत रूपमा जयोस् टेलिभिजनमा जोडिसकेपछि जानकारी त अवगत गराउने नै छौँ भन्दै आजको यस कार्यक्रम जहाँ कि कार्यालय स्टुडियोसम्म आएर केही हजुरका अमृतमय बाणीहरू राखिदिनु भयो, यसको लागि विशेष धन्यवाद गुरुदेव।
हजुर, धन्यवाद।
श्रद्धालु भक्तजन, जहाँ कि जय होस् टेलिभिजनमा जुटौँ भन्ने एउटा मूल उद्देश्य अनि आयोजना नेपाल कुलधामी समाजद्वारा आयोजना गरिएको यस धार्मिक पवित्र कार्यक्रममा हजुरहरू पनि सम्पूर्ण उपस्थित हुनुहोला भन्दै गुरुदेवले केही आफ्ना भनाइहरू पनि प्रष्ट रूपमा राखिन सक्नुभएको छ। थप रोचक अनि महत्त्वपूर्ण जानकारीहरू भने अब आउने दिनहरूमा राख्ने नै छौँ भन्दै हामी दुई साथै यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने अर्जुन बुढाथोकीज्यूलाई धन्यवाद भन्दै कार्यक्रमबाट बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद। जय होस्।
हरि मन परे जय होस् टिभीलाई अलमाथि सब्सक्राइब गर्नु।